कर्मवीर श्रमवीर भनेर नाम राख्ने नै मै हो,
कर्मवीर हो हर्क साम्पाङ, श्रमदाता, श्रमको पिता
एकदम कर्मवीर श्रम, हो, कर्मशील श्रमवीर, कर्मशील श्रमवीर भनेर मैले भने, श्रमवीर कर्मशील मैले भनेको थियो।
हो, यो श्रमवीर हो, हो हो
अनि त्यो निर्वाचन हुन साथै अर्ग्यानिक मेयर भनेर नाम दिने मै हो, मैले हो, अर्ग्यानिक मेयर भन्ने मै हो।
हो, यो अर्ग्यानिक मेयर हो। हो। हर्क साम्पाङले श्रम संस्कृति पार्टी खोल्नु, माटो चुनाव चिन्ह लिनु भएको छ, पूर्वतिर आकर्षण पनि देखिया छ, हजारौँ मान्छेहरू प्रवेश पनि गरिरहेका छन्। कसरी हेर्नु भएको त्यो आकर्षणलाई?
होइन, उहाँप्रतिको आकर्षण त मैले देखाएको छु। तपाईँको चाहिँ के छ भने इलाममा उपनिर्वाचन हुँदाखेरि पनि हर्क साम्पाङले उठाएको उम्मेदवारले राम्रै भोट आएको, राम्रो दोस्रो नम्बरमै आएको
तर अहिले उहाँ कुलमानको पार्टीमा जानुभयो, डकेन्द्र सिंह थेबिङको कुरा गर्नुभयो होला होइन?
हो। तर यसो छ, अब कुलमानजीको पार्टीमा त नौरङ्गी छ नि, अब चाहिँ थरी थरीका मान्छे, राजावादीदेखि लिएर माओवादीदेखि लिएर जातिवादीदेखि लिएर पहिचानवादीहरू सबै थरी कुलमानको चाहिँ नि त्यो होइन बुझाल नेपालमा।
सबै छन्। हो
अब तपाईँको चाहिँ अब हाम्रो हर्क साम्पाङजीको छन् त छ उहाँको प्रभाव नभए होइन, विदेशतिर झन् बढी, विदेशमा बस्ने नेपालीहरूमा झन् बढी छ।
हो, होइन, उहाँको कामलाई कसरी हेर्नु त? धरानलाई हेर्नु त आम्दानी लानु भएको छ होइन?
काम त गजब छ, काम त उदाहरणीय हो, होइन काम हो, होइन काम त गजब गजब गजब, उदाहरणीय, अनुकरणीय, उदाहरणीय बाप होइन, एकदम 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 मान्नुपर्छ।
अब श्रम शक्ति पार्कबाट दिनमा 2-3 लाख आम्दानी गर्नुहुन्छ, बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री खोलिसक्नुभयो, उत्पादनमा लगिसक्नुभयो। श्रम गर्नुपर्छ जनसहभागितामा होइन, जनतालाई काममा लगाउनुपर्छ, श्रम बिना देश विकास सम्भव छैन। असाध्यै राम्रो हो होइन यो?
उहाँलाई तपाईँको चाहिँ के छ भन्नलाई भने यो उसलाई चाहिँ यो कर्मवीर श्रमवीर भनेर नाम राख्ने नै मै हो,
कर्मवीर हो हर्क साम्पाङ, श्रमदाता, श्रमको पिता
एकदम कर्मवीर श्रम, हो, कर्मशील श्रमवीर, कर्मशील श्रमवीर भनेर मैले भने, श्रमवीर कर्मशील मैले भनेको थियो।
हो, यो श्रमवीर हो, हो हो
अनि त्यो निर्वाचन हुन साथै अर्ग्यानिक मेयर भनेर नाम दिने मै हो, मैले हो।
हो। जस्तो अहिले अब यो 23-24 को जेनजी आन्दोलन पछाडि सुशील कार्की नेतृत्वको सरकार बनाएको छ, त्यो सरकार बनेको पनि 2 महिना नआइसकेको अवस्था छ, 2 महिना 2.5 महिना हुन लागिरहेछ। तपाईँ प्रमुख जिल्ला अधिकारी भएको हिसाबले हिजोको जो 23 गते जो 19 जना भट्टटट केपी ओली नेतृत्व सरकारले ढाल्यो, त्यसमा को सिडिओ जिम्मेवार हुन्छ कि प्रधानमन्त्री, त्यति बेलाका प्रधानमन्त्री गृहमन्त्री रमेश लेखक, त्यति बेलाका प्रधानमन्त्री ओली जिम्मेवार हुन्छ? कसरी हेर्नु भएको छ त्यो? ठ्याक्कै सिडिओले हो गोली चलाउने आदेश दिने चाहिँ?
यो यस्तो आदेश दिने त अब के छ भने त्यही हो, कानुनी हिसाबले, कानुनमा त त्यही नै छ होइन।
स्थानीय प्रशासन ऐन 2028 ले चाहिँ सिडिओले नै आदेश अधिकार दिन्छ होइन?
त्यही सिडिओले त्यहाँ सुरक्षा, जिल्ला सुरक्षा समिति भन्ने हुन्छ एउटा, जिल्ला सुरक्षा समितिले चाहिँ मा राख्छन् परिस्थितिको आकलन त्यहाँ गरेर, परिस्थितिको चाहिँ मतलब त्यहाँ समीक्षा गरेर निर्णय गरेर अनि त्यसपछि सिडिओले आदेश दिने चलन छ।
हो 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 हो
अब त्यो त अब सिडिओलाई नै कानुनले सिडिओलाई नै अधिकार दिएको छ होइन।
हो हो हो
अब गृहमन्त्रीले प्रधानमन्त्रीले आदेश दिएर कानुन हुँदैन, त्यो कानुन बमोजिम हुँदैन।
हो।
प्रधानमन्त्रीले गोली चलाउने आदेश दियो भने कानुन बमोजिम हुँदैन।
मान्छे त्यसमा के हो त, ओली र लेखक जिम्मेवार छैन नि तपाईँले भन्नु
होइन, जिम्मेवार त किन नहुनु भने अब चाहिँ पुरा चाहिँ
भन्नाले तपाईँ पनि सिडिओ हुँदाखेरि जस्तो तपाईँहरूले फेरि माथि गृह मन्त्रालयलाई प्रधानमन्त्रीले जानकारी गराउने विषय त हुन्छ,
कहाँ जानकारी नगराइकन कहाँ त्यत्रो चाहिँ म चाहिँ अब सुरक्षा समितिको बैठक गरेको छ, त्यसपछि त्यसमा समीक्षा गरेको छ, समीक्षा मिल्दैन नि त्यो, कहाँ मिल्छ, कहाँ मिल्दैन।
मान्छे ओलीलाई थाहा थिएन भन्न मिल्दैन होइन? गोली चलाएको थाहा थिएन, गोली चलाउने आदेशै दिएन मैले भन्न मिल्छ? ए त्यसो भए किन मिल्दैन त्यसो भए?
तपाईँको सुरक्षा समिति कहाँ मिल्छ? सुरक्षा समितिको बैठक गरेर त्यत्रो चाहिँ म चाहिँ छलफल गरेर निर्णय गरेको छ, छलफल गरेको छ, त्यो छलफलको रिपोर्ट पठाएको छ उहाँ केन्द्रमा पठाएको छ, चाहिँ म चाहिँ गृहमन्त्री कहाँ पठाएको छ, प्रधानमन्त्री कहाँ गएको छ, त्यो सुरक्षा समितिको
होइन, त्यहाँ गोली चलाउने आदेश चाहिँ मैले दिए होइन, मैले दिने कुरा नि भएन भन्छन् नि त के।
होइन। यसो नि अब के छ भन्नलाई भनेदेखि मेरो घरको मान्छेले काहीँ चाहिँ गऱ्यो भनेदेखि म त्यसको दायित्व नलिएर हुन्छ होइन, कि त त्यो मेरो छोरै होइन भन्नु पऱ्यो, कि मेरो बुहारी नै होइन भन्नु पऱ्यो होइन। अब मेरो घरबाट चाहिँ कसै गएर, मेरो घरको तर्फबाट कोही गएर, मेरो घरको तर्फबाट कोही गएर एउटा चाहिँ मेरो घरको प्रतिनिधित्व गरेर, परिवारको प्रतिनिधित्व गरेर कसैले के गरेर आयो भने कि त चाहिँ म चाहिँ त्यो मेरो छोरै होइन भनेर मैले चाहिँ कट अफ गर्नु पऱ्यो होइन।
हो हो,
कट अफ गरेको छैन भनेदेखि त त्यो त दायित्व त अन्तिम दायित्व, एकदम अन्तिम दायित्व त्यही नै हुन्छ।
मान्छे ओली लेखक जिम्मेवार छन् होइन? मान्छे उनीहरूलाई कारबाहीको दायरामा आउनुपर्छ। अहिले गोरीबहादुर कार्कीको नेतृत्वको आयोग बनाएको छ, उनीहरूलाई अब बयानका लागि बोलाउने भन्ने कुराहरू आइराख्दाखेरि बयानमा उनीहरू भन्नाले बयानमा बोलाउँदाखेरि उनीहरू जानुपर्छ होइन?
बयानमा बोलाउँदाखेरि त जानै पर्छ, जानै पर्छ, जान्न भनिरहनु भएको छ।
तर जाँदैन त्यस्तो आयोग सायोग म चिन्दैन। केपी ओली जस्तो मान्छे त्यस्तो सामान्य बयानमा त्यो आयोगमा जाँदैन भन्छन् नि।
अब यस्तै तपाईँको चाहिँ लाउडाको चाहिँ केसमा चाहिँ एयरबस किन्दाखेरि, एयरप्लेन किन्दाखेरिमा चाहिँ लाउडा एयरप्लेनको केसमा तपाईँको चाहिँ अख्तियारले बोलाउँदाखेरिमा चाहिँ जान्न भनेर भन्ने होइन, जान्न भन्नुभयो गिरिजाप्रसाद कोइरालाले, जान्न भनेर भन्नु, अनि नगएपछि त्यहाँबाट
हो। यति बेला हामीसँग संवाद गर्नको लागि पूर्व प्रमुख जिल्ला अधिकारी, पूर्व सिडिओ, त्यसै गरी विश्लेषक आनन्दराम पौडेल हुनुहुन्छ। पौडेलज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, कसरी हेरिराख्नु भएको छ अहिले देशको परिस्थिति एकपछि अर्को गर्दै जटिल बन्दै गइरहेको अवस्था छ।
जटिल।
अस्ति मात्रै नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र एमालेका युवा नेता महेश बस्नेत चाहिँ बाराको परवानीपुरमा एक कार्यक्रम अथवा प्रदेश स्तरीय भेलामा सम्बोधन गर्ने कार्यक्रम थियो।
हजुर हो।
तर त्यहाँ बिहानैदेखि जेनजी युवाहरूको शान्तिपूर्ण प्रदर्शनमा चाहिँ एमाले कार्यकर्ताले बिथोलेको कुटपिट गरेको भन्ने हिसाबले उनीहरूलाई रोक्ने काम भयो। काठमाडौँबाटै उनीहरूलाई बुद्ध एयरको जहाजबाट जाने कुरो थियो, तर उनीहरू जान पाएन। जेनजीहरूले आएदेखि त्यहाँ थुत्तिएर समाउने होइन भन्नाले एक ढङ्गको जेनजीहरूले त्यहाँ आउन नदिन एक ढङ्गले चेतावनी पनि दियो। एमाले भन्ने पार्टी जो आफैमा समानुपातिक निर्वाचनको हिसाबले 2079 सालको कुरा गर्नु हो भने लोकप्रिय मतको हिसाबले पहिलो पार्टी हो मुलुकको, सिटको हिसाबले दोस्रो पार्टी।
ओहो
तर अब त सिट पनि के भनौँ, संसद पनि विघटन भइसकेको अवस्था छ, राजनीतिक दलहरूको हैसियत एक ढङ्गले समाप्त भएको जस्तो पनि देखिन्छ होइन। निर्वाचन अब एउटा एकमात्र विकल्प जस्तो देखिया छ। अहिले फेरि मङ्सिर 7 गते दुर्गा प्रसाईलाई देशै ठप्प हुने गरी कार्यक्रम गर्छु, आन्दोलन गर्छु भनिराख्दाखेरि उनलाई अस्ति मात्र प्रहरीले समात्यो। के छ अब देश मुठभेडतिर जान लाग्यो, कसरी हेर्नु भएको छ तपाईँ पूर्व प्रमुख जिल्लाधिकारी भएको हिसाबले? सुरक्षा चुनौती देशमा थपिँदै गएको, एमाले राष्ट्रिय volunteers force, national volunteer force गठन गर्ने, देशको रक्षा गर्ने, यो सरकारलाई विस्थापित गर्ने हिसाबले एउटा सशक्त सङ्गठन बल पनि अब युवा दस्ता पनि गठन गर्दैछ। सरकारलाई विस्थापित गर्ने हिसाबले सडकमा शक्ति प्रदर्शन गर्ने हिसाबले एमाले तयारी पनि गरिरहेको छ। कसरी हेर्नु राख्नु भएको छ? देश अलिकति मुठभेडको अवस्थामा जान थाल्यो, कसरी हेर्नु?
यो यस्तो छ, हेर्नुहोस् कस्तो छ भन्नाले भने एमाले चाहिँ अब भन्नु न कस्तो भनेदेखि तपाईँको अब एमाले भन्दा पनि ठुलो पार्टी त काङ्ग्रेस पनि हो नि, तर काङ्ग्रेसले चाहिँ मुठभेडको चाहिँ हिसाबमा त्यो भावना, त्यो उत्तेजना, मुठभेडको तर्फ पाइला हाल्न लागेको, मुठभेडतर्फ लाग्न लागेको, त्यस्तो मुठभेडतर्फको चाहिँ लागेकै छैन, त्यतिर गरेकै छैन।
हो होइन, उनीहरूले त्यस्तो विचार बोलेको छैन, अभिव्यक्ति दिएको छैन होइन।
मुठभेडतर्फ उनीहरू लागेकै देखिँदैन। उनीहरू चाहिँ म चाहिँ त्यो अब प्रचण्ड त झन् चाहिँ अलि राजनीतिक हिसाबले पोलिटिकल्ली बडो चाहिँ क्लेभर भएर अनि चाहिँ अब जेनजीको माग पनि ठिक छ, यसो छ, जेनजीहरूको मागको पनि हामीले गर्नुपर्छ भन्दै सुरुबाटै अब उनी चलाक हुन् होइन, उनी चाहिँ बहुत चलाक छन्, छट्टु छन्।
लाइमिली हुन गर्न थाले होइन, हो
अब त्यही अनुसार उनीहरूको स्वभाव अनुसार उनीहरूको चलाक अब बलि छट्टु भएको हुनाले पोलिटिकली छट्टु नै
पार्टी नै विघटन गरेर अहिले नेपाली कम्युनिस्ट पार्टी बनाए प्रचण्डले।
बनाए, अरूलाई समेटिरहेछन् भनौँ न, एक किसिमले केही गरिरहेछन्, गर्नु त केही गरिरहेछन्, तर उनी पनि त्यसरी मुठभेडमा सोझै मुठभेडमा आएको देखिँदैन।
हो हो, ध्रुवीकृत गरिरहेछन्। हो
एउटा एमाले चाहिँ मुठभेडको लागि चाहिँ सुरुदेखि नै अब त्यो 24 गतेको चाहिँ त्यो भयो, त्यसपछि केही दिनपछि जब बाहिर निस्के यिनीहरू, केही दिनसम्म लुके, त्यसपछि बाहिर निस्के।
हो हो
त्यो लुकेर चाहिँ बाहिर निस्केपछि बाहिर आउन साथैदेखि हुङ्कार गर्दै आएका छन् एमाले।
हो
यो एमालेको यो हुङ्कार चाहिँ अलिकति चर्को भयो, परिस्थितिलाई आकलन नगरेको, अहङ्कार चाहिँ अहङ्कार यथावत राखेको
होइन, बाह्रमा त लखेटी नै एमालेहरू भन्नाले यहाँ काठमाडौँबाट जानै पाएनन्। शङ्कर पोखरेल, महेश बस्नेत, भानुभक्त ढकाल जस्ता केन्द्रीय नेताहरू काठमाडौँ रोकियो। जेनजीहरूले यहाँ नआऊ, तिमीहरू आउनु पर्दैन, तिमीहरूलाई आएदेखि फेरि हामी खेद्छौँ भनेपछि उनीहरू जानै सकेनन्।
भनेर हो त होइन।
भनेपछि बाह्रबाट एमाले खेदिन लखेटिन थाल्यो भनेपछि देशैभरबाट एमालेको यस्तै रवैया हुने, सत्ताको धङधङ्गी हिजो जेनजी आन्दोलन अगाडि जुन सत्ताको एक ढङ्गको हालिमुहाली थियो त्यही ढङ्गको विरासतको कल्पना गर्दै यसरी नै अहङ्कार दम्ब कायम राखिराख्यो भने एमाले के देशभरबाटै लखेटिन सक्ने अवस्था आउन सक्छ अथवा कसरी हेर्नु?
एमाले यसलाई एमाले आफैले निम्त्याएको पनि भन्छु म त, किनभने अरूले चाहिँ म चाहिँ यसरी अहङ्कार दम्ब कसैले कुनै पार्टीले पनि प्रदर्शन गरेको छैन। पार्टी त अरू पनि छन् नि त, अब ऊ एमाले भन्दा ठुलो पार्टी पनि छ होइन, एमाले सराका अरू एमाले अरू पार्टी पनि छन्, माओवादी छ, रासोपा छ, अरू छ भनौँ न, राप्रपा छ, विभिन्न पार्टीहरू छन्।
हो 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 हो
कसैले पनि म चाहिँ त्यसरी मुठभेडका चाहिँ कुराहरू अहङ्कार दम्ब देखाएर च्यालेन्ज गर्दै हुङ्कार गर्दै गर्जन गर्दै कोही पनि आएको छैन, एउटा एमाले मात्रै आइरहेछ।
हो
त्यसले गर्दाखेरि एमाले आफैले निम्त्याएको हो यो मुठभेड चाहिँ, उसैले निम्त्याएको हो। त्यसले गर्दाखेरिमा यसको चाहिँ म चाहिँ बढी दोषको भागी एमाले नै हो। तर कुरा के छ भन्नालाई भनेदेखि यो यसरी चाहिँ निषेध गर्ने, कसैलाई निषेध गर्ने भन्ने कुराहरू पनि ठाडै एमालेका नेता आउन लागेरै हो, त्यसो भए त्यसलाई चाहिँ रोक्ने भन्दै रोक्ने भन्दै एयरपोर्टमै गएर कब्जा गर्ने भन्दै आओस् त त्यो ल्यान्ड गर्न दिन्नौ भन्दै त्यो बिचरा त्यो बुद्ध एयरको चाहिँ म चाहिँ अब रोक्नु पऱ्यो, फ्लाइटै रोक्नु पऱ्यो, अझ उडिसके पनि फर्काएको हो क्या होइन।
हो हो
भनेपछि यसरी चाहिँ म चाहिँ उड्न पाएन, उड्न लागेको रोके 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 भयो भनौँ न यसरी।
उड्न त उड्दैन, उड्नै पाएन।
अब उड्न लागेको प्लेनै उताबाट तर्साएपछि यिनीहरू त्यो डरले रोकिए भनौँ न।
हो
तपाईँको यो चाहिँ कस्तो भन्नला भने हामीहरू नेपाली खै के हो कुनै नेपालीहरूको जातै त्यस्तो हो, पहिलेदेखि नै त्यस्तो। मलाई एउटा 2033 साल 33 विक्रम सम्वत 2033 साल पुस 16 गते, 2033 साल पुस 16 गते अब उता विश्वेश्वर प्रसाद कोइराला बनारसबाट अब चाहिँ मतलब के छ भने राष्ट्रिय मेलमिलापको घोषणा गर्नु उहाँले केही दिन अगाडि उहाँले चाहिँ मतलब अब दसैँपछि नै, त्यो बेलाको 2033 सालको दसैँपछि नै राष्ट्रिय मेलमिलापको नीति घोषणा गर्नुभएको।
हो, राष्ट्रिय मेलमिलापको नीति लिएर अगाडि बढ्नु राजासँग हो।
अब हामी मेलमिलापमा जानुपर्छ, मुठभेडमा जानु हुँदैन, द्वन्द्व हुँदैन, द्वन्द्वले राष्ट्र खत्तम हुने भयो।
हो,
मेलमिलाप, राष्ट्रिय मेलमिलापमा जानुपर्छ, सबै मिलेर राष्ट्र हो, सबै मिलेर राष्ट्र निर्माण गर्नुपर्छ, राष्ट्र बनाउनुपर्छ।
राजासँग मिल्ने प्रस्ताव अगाडि ल्याउनु।
अब हुँदैन यसरी तानातान गरेर, सङ्घर्ष गरेर, द्वन्द्व गरेर एकअर्कालाई एकअर्काको विरुद्ध खन्नेर हुँदैन भनेर उहाँले दसैँपछि नै घोषणा गर्नुभएको 2033 सालमा बनारसबाटै घोषणा गर्नुभयो। अरू सबै नेताहरूलाई, काङ्ग्रेसका सबै नेताहरूलाई बोलाइ बोलाइकन सम्झाउनु पनि भयो, सम्झाएर उहाँ चाहिँ नि त्यसपछि आउनु पनि भयो। कति गते आउनुभयो? पुस 16 गते आउनुभयो। 2033 सालको पुस 16 गते उहाँ काठमाडौँ आउँदाखेरिमा त्यो विश्व प्रसाद कोइरालालाई यहाँ एयरपोर्टमा त्यो प्लेन ल्यान्ड गर्न नदिनको लागि त्यो बेलाका चाहिँ पञ्चायतका कार्यकर्ताहरू, पञ्चे कार्यकर्ताहरू भनौँ न एक किसिमले चाहिँ चलन चल्तीको शब्दभन्दा मण्डले भन्छन् नि त, मण्डले सण्डले गर्नेहरू तिनीहरू कुण्डले मण्डले मण्डलेहरू तिनीहरू चाहिँ वास्तवमा एयरपोर्टभित्रै छिरेका थिए।
हो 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 हो, पञ्चायतलाई साथ दिने त्यहाँ अखिल नेपाल विद्यार्थी मण्डल त्यस्तै थियो होइन, नेपाल विद्यार्थी मण्डल भन्ने हो,
त्यहाँ एयरपोर्ट विद्यार्थी मण्डल त्यो विद्यार्थीको मण्डलै थियो।
हो, त्यहीबाट मण्डलले भन्ने चलन भयो।
अब त्यो विद्यार्थी मण्डल तर विद्यार्थी मात्रै थिएनन् त्यहाँनिर चाहिँ मतलब के छ भने पञ्चायतका कार्यकर्ताहरू पनि थिए, पञ्च कार्यकर्ताहरू पनि टन्नै थिए।
हो हो हो
र 2033 साल पुस 16 गते जुन जसरी गरेका थिए र त्यति मात्र होइन, अनि त्यहाँबाट चाहिँ उहाँले जसो तसो चाहिँ ल्यान्ड गराइयो त्यो प्लेन।
हो हो
विश्वर प्रसाद कोइराला चाहिँ आएको प्लेन चाहिँ ल्यान्ड नै गर्न नदिने, त्यहाँ उनी गर्न नदिने, त्यहाँ ओर्ला नै नदिने, त्यहाँ फर्काउने भनेर गएकाहरूलाई अनि गरेर जुक्ति बुद्धि लगाएर अलि अर्को कुनातिर चाहिँ लगेर प्लेन ल्यान्ड गरेर यिनीहरूलाई रोक्दा रोक्दा प्लेन ल्यान्ड चाहिँ गराइयो। त्यहाँ प्लेन ल्यान्ड गराइयो र उनलाई चाहिँ सोझै त्यहाँबाट चाहिँ म चाहिँ अब विशेष सुरक्षासँग उतातिर सुरक्षा निकायले उसलाई चाहिँ विश्वर प्रसाद कोइरालालाई त्यहाँ चाहिँ विशेष सुरक्षासँग सुटुक्क अर्कोतिर लगेर सुरक्षाको व्यवस्था यस्तो चाहिँ तदारुकताका साथ व्यवस्थित तवरले, सुरक्षित तवरले उनीहरूले चाहिँ तात्तातै लगे।
हो
यतातिर मण्डलेहरूको चाहिँ विरोध भइरहेछ, तर अर्को कुनाबाट पास गराए त्यो सुरक्षा निकायले।
हो हो
अब सेक्युरिटीले लग्यो। अब यस्तै एउटा कुरा चाहिँ के छ भन्नलाई भने तपाईँको त्यही 33 सालकै कुरा हो। तपाईँको चाहिँ नि पोखरामा जाने भएको थियो, पोखरामा एउटा कार्यक्रममा जान लाग्नुभयो विश्वप्रसाद कोइराला। त्यति साल होइन, अलि पछि पोखरामा जाने जाँदाखेरि पनि त्यसै गरी प्लेन ल्यान्ड गर्न नदिनको लागि त्यहाँ पनि पोखरामा पनि ठुलो हुल्दङ्गा गरे। हेर्नुहोस्, अब यो चाहिँ वास्तवमा यो चाहिँ तरिका यसरी चाहिँ म चाहिँ निषेध गर्ने यो परिपाटी, यो परम्परा राम्रो,
हो। यो परिपाटी, यो निषेधको राजनीति राम्रो होइन, तर होइन, तर यस्तो अवस्था आउनुमा त एमाले केही अभिव्यक्ति र क्रियाकलाप त जिम्मेवार होला नि होइन?
त्यो त मैले अघि भनिहालेँ नि,
एमाले अध्यक्ष ओलीले अस्ति के भन्नुभयो भने फेरि अब यही बाह्रमा जान नदिएको विषयमा लक्षित गर्दै उहाँले के भन्नुभयो भने एमालेलाई कसैले आक्रमण गर्न आयो भने, न्यु खोज्यो भने एमाले भाग्ने होइन, घुमेर झापु दिने भन्दै हुनुहुन्थ्यो। होइन, एउटा पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री जस्तो मान्छेले यो ढङ्गको अभिव्यक्ति दिनु कतिको जिम्मेवार हो?
फरक्क फर्काइ हानिदिने भन्छ। डन होइन, उहाँ डनै जस्तो देखिन्छ, खुङ्खार डन जस्तो। उहाँले राज्य सञ्चालन गर्दाखेरि पनि, सरकार सञ्चालन गर्दाखेरि पनि एउटा चाहिँ म चाहिँ एउटा लोकतान्त्रिक चाहिँ म चाहिँ नेताले, लोकतान्त्रिक पार्टीले चाहिँ म सरकार सञ्चालन गरिरहेको छैन, एउटा खुङ्खार डनले चाहिँ राज्य सञ्चालन गरिरहेको जस्तो त्यस्तो आभास हुन्थ्यो हामीलाई होइन।
हो हो
त्यो उहाँ त खुङ्खार डनै हो। त्यसले गर्दाखेरिमा अब त्यो बारेमा त अघि नै भनिहालेँ, यो मुठभेड निम्त्याउने नै एमाले भनिसक्यौँ अघि नै।
हो।
तर के छ भने एमाले त त्यस्तो भयो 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 भयो, तर अब के छ भनेदेखि तर त्यो बेलामा भनौँ न अब चाहिँ काङ्ग्रेसका पनि त कार्यकर्ता टन्नै थिए नि त्यो बेलामा। उनीहरू त वास्तवमा चाहिँ अहिले एमाले जस्तो मुठभेडमा त गएन त्यो बेलामा। त्यसरी चाहिँ बीपी कोइरालालाई रोकिरहँदाखेरिमा काङ्ग्रेसका कार्यकर्ताहरू मुठभेडमा त गएनन्। भनेपछि अहिले चाहिँ वास्तवमा के छ भन्नलाई भने एमाले चाहिँ जुन किसिमले यो गरिराखेको छ, एक त मुठभेड निम्ति भने एमाले छ, त्यहाँमाथि अब जेनजीहरूले पनि अब आउँछ भने पनि आउँछ, उनीहरूको कार्यक्रममा जान्छ, दुई चार शब्द यसो भाषण गर्छ, दुई चार घन्टा बोल्छन् जान्छन्, के भन्छ त्यो। जेनजीहरूले पनि वास्तवमा यसरी आउनै नहुने, बोल्नै नहुने, त्यो कार्यक्रम गर्नै नहुने जस्तो पनि उनीहरूले पनि गर्न।
होइन, बाह्रमा अस्ति त्यो घटनामा को दोषी देख्नु हुन त एमाले कार्यकर्ताले पहिला जेनजीहरूलाई कुटेको भन्ने कुरा आइरहेको छ। अहिले अस्ति त कर्फ्यू पनि लाग्यो, 12मा हिजोसम्म पनि तनावग्रस्त अवस्था थियो, आज अलिकति सामान्य अवस्थामा फर्कियो भन्ने कुरा आइरहेको छ। टियर ग्यास भन्नाले हवाई फायर भयो होइन, अश्रु ग्यास प्रहार भयो। अब त्यो एमाले जुन ढङ्गले जेनजी कार्यकर्ता त्यहाँ जेनजीहरूलाई कुटे, तिनलाई पक्राउ नगरेसम्म हामी त्यतिकै आन्दोलन रोक्दैनौँ भनेर जेनजीहरूले पनि लामो समय ठप्प पारे।
अब यसो छ हेर्नुहोस्, यसलाई चाहिँ अब यसलाई यसरी जानुपर्छ, यसलाई यसरी जानुपर्छ। यो निम्त्याएको मुठभेड निम्त्याएको एमाले नै हो, 100% होइन, 100% जति नि अब मुठभेड हुनेवाला छ नि त्यो जम्मै एमाले नै निम्त्याएको मुठभेड हो, अरूले निम्त्याएको छैन।
12 एमाले नै हो, 12मा पनि दोषी एमाले नै हो। हो,
अरू पार्टीहरूले निम्त्याएको छ, अरूले कसैले चाहिँ मुठभेड निम्त्याएको छ र?
अरू शान्त नै छन्। हो,
मुठभेडमा चाहिँ ल आइजो के गर्छस् भन्दै हुङ्कार गर्दै न्यु खोज्दै कोही आएको छ र? अरू त आएको छैन।
होइन, कस्तो अवस्था होला? 6 गते ठुलो कार्यक्रम गर्ने भनिरहेको छ एमाले जो राष्ट्रिय अब भोलिन्टियर्स फोर्स गठन गर्ने भन्दै र्याली पनि निकाल्यो एमाले नेता कार्यकर्ता सहितको।
अब एमालेको
महेश बस्नेतले के भन्नुभयो भने त्यो 60,000 भन्दा बढी एमाले नेता कार्यकर्ता काठमाडौँमा भेला हुन्छ र सुशीला कार्की नेतृत्वको सरकारलाई घुँडा टेकाउँछ, जस्तो गराउँछ, राजीनामा दिन बाध्य बनाउँछ सुशीला आमेलाई भन्ने कुराहरू त्यो अवस्था आउँछ।
अब यो एमाले गर्न खोजेको के छ हो? यो एमाले गर्न
60,000 भन्दा माथि त्यत्रो जनमास उतार्न सक्ला एमाले?
त्यत्रो त नउतारे पनि थोर बहुत त उतार्छ। यसो छ कि एमाले गर्न खोजेको चाहिँ के हो भन्नलाई भने नि, यो यसरी मुठभेड गराउँदा गराउँदै एउटा स्थिति यस्तोमा पुर्याउने कि यो चाहिँ म निर्वाचन हुन नसक्ने स्थितिमा पुर्याउने, निर्वाचन हो, ठ्याक्कै बुझ्नुभयो अहिले, निर्वाचन हुन नसक्ने स्थितिमा पुर्याउने।
ए निर्वाचन बिथोल्न चाहन्छ एमाले
यसरी चाहिँ म चाहिँ
भन्नाले अहिलेकै अवस्थामा निर्वाचनमा जान सक्दैन एमाले
एमाले जान नचाहेकै देखियो नि, सुरुदेखि नै त्यति देखियो नि, ऊ चाहिँ निर्वाचनलाई छल्न खोजेकै देखियो नि, निर्वाचनको विरुद्धै देखियो नि त एमाले त सुरुदेखि नै एमाले त निर्वाचनको विरुद्धमा देखिन्छ होइन।
कि जान चाहँदैन, के हो खास? हो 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 हो
बरु अरू पार्टीहरूले निर्वाचनको तयारी गरिराखेका छन्, ऊ चाहिँ वास्तवमा मुठभेडको तयारी गरिराखेको छ होइन।
हो हो हो
अरू पार्टीहरूले निर्वाचनको तयारी सुरु गरिरहँदा, निर्वाचनको तयारी गरिरहँदाखेरिमा उसले चाहिँ मुठभेडको तयारी गरिरहेको छ, मुठभेडको।
हो।
यो भोलिन्टियर सोलिन्टियर चाहिँ म चाहिँ अब दस्ता त्यस्तो तयार गर्ने, मुठभेडको दस्ता त्यस्तो तयार।
मान्छे फेरि देशमा रक्तपात हुँदैछ, कसरी हेर्नु?
एमालेको यो तालले त वास्तवमा केही न केही हो जस्तो देखियो र गराएरै छोड्ने भयो चाहिँ, किनभने एमाले चाहिँ मतलब के छ भने एमालेको अहङ्कार अलिक चर्कै भयो, यो खपिन सक्नु नै भयो। यो चाहिँ यो कुबेलाको यो चाहिँ बात चाहिँ बेला न कुबेलाको चाहिँ मतलब कहाँ हुनुहुने अहिले त उनीहरूले अलिकति रियलाइजेसन गर्ने, आत्मसमीक्षा गर्ने, आत्मअवलोकन गर्ने, अलिकति केलाउने, आफैलाई केलाउने, आफ्ना गल्ती कमजोरीहरू सुधार्ने।
सही समय होइन यो ढङ्गको अभिव्यक्ति क्रियाकलाप गर्ने होइन।
अहिले त यस्तो बेलामा ऊ त झन् हुङ्कार गर्दै आइरहेको छ। त्यसले गर्दाखेरिमा यसले चाहिँ मुठभेड निम्ताउनै खोज्या हो र मुठभेड निम्ताउनुको एउटै मात्र कारण के हो भन्नलाई भने निर्वाचन बिथोल्ने नै हो।
भन्नाले यो अहिलेको केपी ओलीको नेतृत्वमा एमाले जान सक्दैन भनेर एमालेकै जिम्मेवार नेताहरू जस्तो उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले बोलिराख्नु भएको छ। तर ईश्वर पोखरेलले अब म पार्टीको अध्यक्षमा उम्मेदवारी दिन्छु आगामी महाधिवेशन एमालेको जो मक्सिरमा हुँदैछ त्यो विषयमा कुराकानी गर्यो अब मक्सिरको अन्तिमतिर। भनेपछि के छ अब एमाले यही अवस्थामा चुनावमा जान नसक्ने भएर हो कि अथवा एमाले भित्र अब नेतृत्व परिवर्तनको गुन्जाइस बढ्दै गएलाई त्यो दबाब सिर्जना गर्न पनि अब एक ढङ्गले मनमुटावको स्थिति आइरहेछ, कसरी हेर्नु?
त्योभन्दा नि यसो छ, अहिले यसो छ, वास्तवमा तपाईँले भनेको कुरो ठिक हो। एमालेको स्थिति धेरै खस्किया छ, किनभने यो केपी ओलीकै कारणले। अब सरकार सञ्चालन गर्दाखेरिमा साह्रै चाहिँ मतलब सर्वसत्तावादी भएर चलाए, खुङ्खार डन जस्तो भएर।
हो, सामाजिक सञ्जालै बन्द गरे, फेसबुक युट्युब सबै बन्द गरे, अन्धकार युगमा लग्यो उनले।
कहाँ त्यति मात्रै हो र, कहाँ त्यति मात्रै हो र, आफ्ना जतिलाई चाहिँ संरक्षण गर्ने, जत्रो त्यो जघन्य अपराधी भए पनि संरक्षण गर्ने आफ्ना जतिलाई, अर्कोको लागि त न्यु खोजी खोजिकन, कुनै त्यहाँ अपराधै नगरेको भए पनि न्यु खोजी खोजिकन अत्तो थापी थापिकन न्यु दमन गरेर कच्याक कुचुक पार्ने, उही रवि लामिछाने बनाइदिन्छु भन्ने।
हो हो हो
ल हेर त, रवि लामिछाने जसलाई अब रवि लामिछाने बनाइदिन्छु भन्न थाले, बनाइदिउँ भनेर तर्साउने भने अब रवि लामिछानेलाई त कच्याक कुचुक पारेर चटनी बनायो नि त, बनाए।
हो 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 हो
अनि अब अरूलाई पनि त्यहाँबाट चाहिँ अब एमालेको चाहिँ दम्ब झन् बढ्दै गयो। तपाईँको चाहिँ चैत 15 गतेले पनि दम्ब बढ्यो। चैत 15 गते चाहिँ तिन कुनेको गोलीकाण्ड, त्यो भनेको पन्जाबको जलालाबागमा चाहिँ भएको थियो कि, यो चाहिँ धेरै पहिलेको कुरा हो।
हो
यो चाहिँ तपाईँको चाहिँ 70 वर्ष जति अगाडि, 70 वर्ष जति अगाडि पन्जाबको जलालाबागमा त्यहाँ र अनि त्यसपछि आजभन्दा 30-35 वर्ष अगाडि चाइनाको तियानमेन चोकमा, तियानमेन स्क्वायरमा पनि त्यसै गरी जसरी चाहिँ म चाहिँ त्यहाँनिर घेराबन्दी गरेर भुट्यो सरकारले, त्यही ठ्याक्कै त्यही मोडेलमा त्यही ढाँचामा यहाँ चाहिँ नि चैत 15 गते तिन कुनेमा गोलीकाण्ड जुन गरियो, ठ्याक्कै चाहिँ नि पन्जाबको जलालाबाग, यो 70 वर्ष अगाडिको पन्जाबको जलालाबाग, अब 25-30 वर्ष अगाडि, 25-30 वर्ष 30 वर्ष अगाडि तपाईँको चाइनाको चाहिँ तियानमेन स्क्वायरमा भएको ठ्याक्कै त्यसैको सानो रूप चाहिँ नि यहाँ थियो।
हो हो टेनमेन स्क्वायरमा हो
भनेपछि अनि त्यसलाई त्यस्तो किसिमले गरेको, त्यत्रो जघन्य दमन गरेको चाहिँ के भयो त भन्नलाई भने यहाँ सबैको साथ पायो। हेर्नुहोस्, त्यो त दमन गरे भयो, त्यो त बाह्र भाइ मिडियाले पनि साथ दिए, उही तपाईँहरूले मात्रै चाहिँ यथार्थ कुरा ल्याउनु त तपाईँहरू मात्रै हुनुभयो।
हो हो
अब यो जनक मगर एउटा ल्याएर के गर्नु र, ल्याउनु त तपाईँहरूले चाहिँ सही सत्य कुरा त ल्याउनु हो, तपाईँहरूले ल्याउनु भयो, जनतामा त अलिअलि पुग्यो, होइन भने जम्मै बाह्र भाइ मिडियाले ढाकछोपै गर्न लाग्यो।
हो। यहाँनिर अब जस्तो अहिले अब यो 23-24 को जेनजी आन्दोलन पछाडि सुशील कार्की नेतृत्वको सरकार बनाएको छ, त्यो सरकार बनेको पनि 2 महिना नआइसकेको अवस्था छ, 2 महिना 2.5 महिना हुन लागिरहेछ। तपाईँ प्रमुख जिल्ला अधिकारी भएको हिसाबले हिजोको जो 23 गते जो 19 जना भट्टटट केपी ओली नेतृत्व सरकारले ढाल्यो, त्यसमा को सिडिओ जिम्मेवार हुन्छ कि प्रधानमन्त्री, त्यति बेलाका प्रधानमन्त्री गृहमन्त्री रमेश लेखक, त्यति बेलाका प्रधानमन्त्री ओली जिम्मेवार हुन्छ? कसरी हेर्नु भएको छ त्यो?
यो
ठ्याक्कै सिडिओले हो गोली चलाउने आदेश दिने चाहिँ?
आदेश दिने त अब के छ भने त्यही हो, कानुनी हिसाबले कानुनमा त त्यही नै छ होइन।
स्थानीय प्रशासन ऐन 2028 ले चाहिँ सिडिओले नै आदेश अधिकार दिन्छ होइन?
त्यही सिडिओले त्यहाँ जिल्ला सुरक्षा समिति भन्ने हुन्छ एउटा, जिल्ला सुरक्षा समितिले चाहिँ मा राख्छन् परिस्थितिको आकलन त्यहाँ गरेर, परिस्थितिको चाहिँ मतलब त्यहाँ समीक्षा गरेर निर्णय गरेर अनि त्यसपछि सिडिओले आदेश दिने चलन छ।
हो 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 हो
अब त्यो त अब सिडिओलाई नै कानुनले सिडिओलाई नै अधिकार दिएको छ होइन।
हो हो हो
अब गृहमन्त्रीले प्रधानमन्त्रीले आदेश दिएर कानुन हुँदैन, त्यो कानुन बमोजिम हुँदैन।
हो।
प्रधानमन्त्रीले गोली चलाउने आदेश दियो भने कानुन बमोजिम हुँदैन
मान्छे त्यसमा के हो त, ओली र लेखक जिम्मेवार छैन नि तपाईँले भन्नु खोज्नु
होइन। जिम्मेवार त किन नहुनु भने अब चाहिँ पुरा चाहिँ
भन्नाले तपाईँ पनि सिडिओ हुँदाखेरि जस्तो तपाईँहरूले फेरि माथि गृह मन्त्रालयलाई प्रधानमन्त्रीले जानकारी गराउने विषय त हुन्छ,
कहाँ जानकारी नगराइकन कहाँ त्यत्रो चाहिँ म चाहिँ अब सुरक्षा समितिको बैठक गरेको छ, त्यसपछि त्यसमा समीक्षा गरेको छ, समीक्षा मिल्दैन नि त्यो कहाँ मिल्छ, कहाँ मिल्दैन।
मान्छे ओलीलाई थाहा थिएन भन्नु मिल्दैन होइन? गोली चलाएको थाहा थिएन, गोली चलाउने आदेशै दिएन मैले भन्न मिल्छ? ए त्यसो भए किन मिल्दैन त्यसो भए?
तपाईँको सुरक्षा समिति कहाँ मिल्छ? सुरक्षा समितिको बैठक गरेर त्यत्रो चाहिँ म चाहिँ छलफल गरेर निर्णय गरेको छ, छलफल गरेको छ, त्यो छलफलको रिपोर्ट पठाएको छ, उहाँ केन्द्रमा पठाएको छ, चाहिँ म चाहिँ गृहमन्त्री कहाँ पठाएको छ, प्रधानमन्त्री कहाँ गएको छ, त्यो सुरक्षा समितिको
होइन, त्यहाँ गोली चलाउने आदेश चाहिँ मैले दिए होइन, मैले दिने कुरा नि भएन भन्छ नि त के।
होइन। यसो नि अब के छ भन्नलाई भनेदेखि मेरो घरको मान्छेले काहीँ चाहिँ गऱ्यो भनेदेखि म त्यसको दायित्व नलिएर हुन्छ होइन। के त त्यो मेरो छोरै होइन भन्नु पऱ्यो, के मेरो बुहारी नै होइन भन्नु पऱ्यो होइन। अब मेरो घरबाट चाहिँ कसै गएर, मेरो घरको तर्फबाट कोही गएर, मेरो घरको तर्फबाट कोही गएर एउटा चाहिँ मेरो घरको प्रतिनिधित्व गरेर, परिवारको प्रतिनिधित्व गरेर कसैले के गरेर आयो भने कि त चाहिँ म चाहिँ त्यो मेरो छोरै होइन भनेर मैले चाहिँ कट अफ गर्नु पऱ्यो होइन।
हो हो।
कट अफ गरेको छैन भनेदेखि त त्यो त दायित्व त अन्तिम दायित्व, एकदम अन्तिम दायित्व त्यही नै हुन्छ।
मान्छे ओली लेखक जिम्मेवार छन् होइन? मान्छे उनीहरू पनि कारबाहीको दायरामा आउनुपर्छ। अहिले गोरीबहादुर कार्कीको नेतृत्वको आयोग बनाएको छ, उनीहरूलाई अब बयानका लागि बोलाउने भन्ने कुराहरू आइरहेको बयानमा उनीहरू भन्नाले बयानमा बोलाउँदाखेरि उनीहरू जानुपर्छ होइन?
बयानमा बोलाउँदाखेरि त जानै पर्छ, जानै पर्छ, जान्न भनिरहनु भएको छ।
तर जाँदैन त्यस्तो आयोग सायोग म चिन्दैन, केपी ओली जस्तो मान्छे त्यस्तो सामान्य बयानमा त्यो आयोगमा जाँदैन भन्छन् नि।
अब यस्तै तपाईँको त्यो लाउडाको चाहिँ केसमा चाहिँ एयरबस किन्दाखेरि, एयरप्लेन किन्दाखेरिमा चाहिँ लाउडा एयरप्लेनको केसमा तपाईँको चाहिँ अख्तियारले बोलाउँदाखेरिमा चाहिँ जान्न भनेर भन्ने होइन, जान्न भन्नुभयो गिरिजाप्रसाद कोइरालाले, जान्न भनेर भन्नु।
हो
अनि नगएपछि त्यहाँबाट चाहिँ म चाहिँ सर्वोच्चमा रिट पऱ्यो त्यसको बारेमा, त्यसरी जान्न भन्नुभयो भनेर भनेपछि सर्वोच्चले जानुपर्छ भनेर भन्यो।
हो हो।
अब गिरिजाप्रसाद कोइरालाले यो यसलाई पनि लगाएर चाहिँ म्युजियममा बुझाइदियो, यो चाहिँ सर्वोच्चलाई पनि भनेर बोल्नु भयो, भाषणै गरेर सार्वजनिक रूपमा।
ए
अब यस्तो हाम्रा नेताहरू कहाँ जानु भएन नि, जानु भएन, सर्वोच्चले भन्दाखेरि जानु भएन, सर्वोच्चलाई लगाएर म्युजियममा बुझाइदियो भनेर सार्वजनिक रूपमा बोल्नुभयो गिरिजा।
पछि जानै पर्यो उहाँ होइन? ए जानु भएन है? ए केपी ओलीको पनि त्यस्तै ढङ्गै देखियो।
अब यहाँ त यस्तो छ नि, त्यो ठ्याक्कै त्यही देखेर त
मान्छे सरकारले पक्राउ गर्ने आधार पनि बन्छ होला नि त्यो भयो भने त होइन? बयानका लागि बोलाउँदा गएन भने त सरकारले पक्राउ गरेर पनि बयान गर्न आउन सक्छ।
एकदम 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 पक्राउ गर्ने आधार एकदम मजाले बन्छ, पक्राउ गर्न सक्छ, पक्राउ गर्ने अधिकार हुन्छ। तर अब कुरा के छ भन्नलाई भने यो आयोगले पनि खोइ के गरे हो, छानबिन कताबाट सुरु गर्नुपर्ने? ल रवि लामिछानेबाट सुरु गरिहाल्यो, 8.5 घन्टा, त्यही त 8.5 घन्टा जम्मै यो चाहिँ गराउने नै चाहिँ म चाहिँ यो जम्मै यो जे गराएको छ त्यहाँ जेलभित्र बसेर रवि लामिछानेले गराए जस्तो
8-9 घन्टा रवि लामिछाने बयान लियो, 24 गते पो अगाडि आए जस्तो गर्यो। यो त काङ्ग्रेसकै सरकार जस्तो देखिन्छ होइन?
हे भाइ, त्यो भन्ने चर्को।
एमालेकै सरकार।
अब त्यो त भन्दा चर्को त भन्ने भने ओम प्रकाश अर्याल जस्ता मान्छे त हुनुहुन्छ गृहमन्त्री ओम प्रकाश अर्याल।
तपाईँले चिन्ता कस्तो हो गृहमन्त्री? बालेनले बनाएको गृहमन्त्री भनेर पनि चर्चा भयो, पछि होइन भन्ने कुराहरू आयो।
ए उहाँ त झन् खतरनाक मान्छे हो। उहाँ त अस्ति पनि भन्दै हुनुहुन्थ्यो त्यो कसले हो चाहिँ प्रसङ्गमा चाहिँ रवि लामिछानेको नाम ल्याए मात्रै थियो, कसले हो त्यसको नाम लिने च्या भनेर च्या भनेर थुथु गर्न थाल्यो।
त्यो त अब त्यो उहाँ मन्त्री नबनिदिएको अन्तर्वार्ता हो भन्ने कुरा आयो, अलिक पुरानो अन्तर्वार्ता हो भन्ने कुरा।
रवि लामिछानेको नाम लिन त
तैपनि उहाँले रवि लामिछानेप्रति हेर्दै दृष्टिकोण त सकारात्मक रहेनछ, उहाँको
अनि के भनेको थियो? रवि लामिछानेको नाम आउन साथ त्यस्ताको नाम लिन्छ हो, त्यसो भन्ने चाहिँ त्यस्ता मान्छे त गृहमन्त्री छन्।
मुखै कुल्ला गर्नुपर्ने जस्तो गरेर
त्यसले भनेपछि त आश के गर्नु त्यसले गर्दा
होइन। अस्ति दुर्गा प्रसाद पनि पक्राउ गरे, कसरी हेर्नुभयो? राति मध्यरातमा पक्राउ गरे,
ए यो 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 अर्को चर्को हो, यो सरकारको अर्को चर्को। किन भन्नलाई भने नि तपाईँको राति पक्राउनु पर्छ, दुर्गा प्रसाद भाग्छ, ल तपाईँ भन्नुहोस्, ल तपाईँ नै भन्नुहोस् त, दुर्गा प्रसाद भाग्छ त के अपराध गरेको छ उसले?
तर उनले सनसनीपूर्ण भिडियो ल्याए नि
होइन त्यो बेग्लै हो कि राति मध्यराति कहाँ पक्रिन जान्छ त?
होइन? त्यो भिडियोको बारेमा पनि भण्डाफोर गर्यो नि त सरकार, त्यही भएर आत्तिया हो कि सरकार।
होइन त्यो त
युरोपियन युनियन युरोपियन इम्प्लिमेन्टको
यो त केपी ओलीको चाहिँ म चाहिँ त्यो 32 करोड डलर तपाईँको चाहिँ कम्बोडियाको त्यो उसमा त्यो त्यहाँ त्यसो कति घन्टापछि पक्राउ पऱ्यो, घन्टा 4-5 घन्टापछि।
कम्बोडियामा को टेलिकममा लगाइन्छ भनेर दुर्गा प्रसाईले भन्दाखेरि दुर्गा प्रसाई पक्राउ परे होइन? अहिले त फेरि दुर्गा प्रसाईलाई तुरन्त रिहा गर्नुपर्छ भनेर केपी ओलीले बोले नि फेरि अहिले
अब केपी ओली प्रचण्ड उस्तै भनेर, प्रचण्डको नि त्यही हो हो, त्यही ठ्याक्कै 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 त्यही केपी ओली हुन्।
ताक परे तिहारै नत्र तपाईँ भने जस्तो हो होइन? अवस्था अनुसार बदलिने सक्ने बदलिने छेपारो
तपाईँको चाहिँ के भन्दै थियो भने अघिल्लो दिनसम्म त्यो रवि लामिछानेको बारेमा यत्रो चाहिँ म चाहिँ जिल्ला जिल्लाका प्रहरीको हाकिमबाट मैले रिपोर्ट लिइरहेको छु, सबै रिपोर्ट आइरहेको छ कि कुनै रिपोर्टमा चाहिँ उसले कहीँ देखिँदैन, के रवि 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 भनिरहेको खै केही देखिँदैन। हामीले जम्मै चाहिँ जिल्ला जिल्लाका चाहिँ म चाहिँ प्रहरीकोबाट रिपोर्ट लिइरहेको छौँ, कहीँ केही भेटिँदैन, कुनै सहकारीमा उसको संलग्नता भेटिँदैन भनेर अघिल्लो दिनसम्म कराइरहेको। अब 2 दिनपछि गठबन्धन चेन्ज हुन साथै गठबन्धन चेन्ज हुन ए त्यसलाई यहाँको भनेर लाग्ने त्यही केपी ओली होइन। गठबन्धन चेन्ज हुनुभन्दा अघिल्लो दिनसम्म के बोलिरहेको थियो त? सबै जिल्ला जिल्लाका प्रहरीका चाहिँ रिपोर्ट लिइरहेको छु, मैले रिपोर्ट लिइरहेको छु, सबै रिपोर्ट हामीसँग छ, कुनै सहकारीमा पनि उसको संलग्नता देखिएको छैन भनेर रिपोर्ट आइरहेको छ।
हो। पहिला चाहिँ त्यसरी बोल्नु है हुँदाखेरि हो हो
गठबन्धन चेन्ज, यो गठबन्धन बन्नुभन्दा अगाडि, यो पछिल्लो गठबन्धन बन्नुभन्दा अगाडि, काङ्ग्रेस एमालेको गठबन्धनभन्दा जस्ट अगाडि त्यो बोलिरहेको थिए, केपी ओली।
प्रचण्ड सरकार हुँदाखेरि हो
र गठबन्धन चेन्ज हुन साथ ठ्याक्कै उल्टो 180 डिग्री। यो त केपी ओली कुन के कुरा गर्नु, प्रचण्ड नि त्यस्तै त्यस्तै हो, केपी ओली झन् भर्त, केपी ओलीको त ठेगानै हुँदैन। हेर्नुहोस् वास्तवमा यही अब भनौँ न, त्यहाँ दुर्गा प्रसादले त्यो बेला पक्राउँदा पनि त्यस्तै हो नै, कम्पोचियाको चाहिँ 32 करोड डलरको केसमा केपी ओली 32 करोड डलर त्यो उसले होइन प्रमाणै देखायो नि, सबै एक एक प्रमाण देखायो नि,
हो 32 अर्ब लगाइन्छ भन्ने कुरा गरे हो। नामै खड्ग प्रसाद ओली भन्ने नामै आएन
होइन प्रमाणै देखायो नि, त्यो प्रमाण पछि पुष्टि पनि भयो नि। अब त
होइन? अहिले चाहिँ फेरि दुर्गा प्रसादले ल्याएको भिडियो यो सरकार विरुद्ध एमाले पनि लाग्नु परेको छ, दुर्गा प्रसाद पनि लाग्यो भएर अनि उनले अब त्यो कहिलेकाहीँ त शत्रुको प्रधान शत्रु चाहिँ एउटै भयो भने शत्रुहरू पनि मिल्छ नि भने जस्तै दुर्गा प्रसाद र ओली पनि मिलेको जस्तो देखाएको छैन।
शत्रुको शत्रु पनि मित्र, शत्रुको शत्रु पनि मित्र भने जस्तो चाहिँ भएको हो।
हो हो।
नत्र भनेदेखि चाहिँ के छ भन्नाले भने अब यो केपी ओलीको त ठेगान छैन, तर दुर्गा प्रसाईले जुन ल्याएका कुरा हुन् त्यो कुरा चाहिँ एकदम सेन्सिटिभ छ।
अब भनेपछि यो सरकार के विदेशी कठपुतली सरकार हो त? दुर्गा प्रसादले भने जस्तै युरोपियन इम्प्लिमेन्ट हाउसमा चाहिँ कता अफिसमा चाहिँ त्यो ओमप्रकाश अर्याल सुशीला कार्कीहरूले यो जेनजी आन्दोलनको अवलोकन गरेर त्यहीँ योजना बनाएर यो सरकार बन्यो भन्ने हिसाबले कुरा भइरहेको छ। ए हेलिकप्टर भाग्यो भनेर ओमप्रकाश अर्यालले बोलिरहेको कुरा त्यहाँ ए भागे तिनीहरू मर्नु पर्थ्यो भन्ने हिसाबको अब त्यो सुशीला कार्कीले बोलेको अडियोहरू पनि त्यहाँ सुनिन्छ। यद्यपि कतिपयले एआई पनि भनिरहेछन्, कसरी हेर्नु?
तपाईँको भाद्र 24 पछि तपाईँको त्यसको ठिक 5-6 दिनपछि तपाईँको चाहिँ न्युयोर्क टाइम्स त्यो हेर्नुहोस् है, यहाँ सबैले हेरिरहेछन्, त्यो हेर्नुहोस् है, भाद्र 24 को 5 दिनपछिको न्युयोर्क टाइम्स त्यो हेर्नुहोस् है, त्यो हेर्नुहोस् है, त्यो हेर्नुपर्छ।
हो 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 सेप्टेम्बर 9 को हो।
त्यो हेरे त्यसमा चाहिँ के छ भन्नाले भने उनीहरूले चाहिँ म चाहिँ केही न केही अध्ययन गरेर रिपोर्ट प्रकाशित गरेको छ, जुन कुराको चाहिँ वास्तवमा यहाँ एक किसिमले मौन सम्मति जस्तो सबैले स्वीकारेका छन्, त्यसलाई सबैले स्वीकारेका छन्। र त्यस्तै किसिमको चाहिँ के छ भने केही रिपोर्टहरू छन् उता चाहिँ म चाहिँ त्यहाँ इन्डियन चाहिँ लगत्तै तपाईँको चाहिँ 24मा यहाँ आएका चाहिँ पत्रकार जो छ, पत्रकार एउटा चाहिँ एकदम जेन्युन पत्रकार पनि यहाँ आएको छ र उसले चाहिँ यहाँ सर्वेक्षण गरेर जुन चाहिँ त्यहाँ बोलिरहेको थियो यहाँको स्थितिको बारेमा, उसले कस्तो बोलिरहेको थियो भन्नलाई भने यहाँ तल तलसम्म यस्तो किसिमले मान्छेहरूलाई यस्तो किसिमले चाहिँ म चाहिँ माइन्ड सेट गर्दै लगिराखेको छ। मैले धेरै बुझ्दै गएँ केही दिनदेखि, त्यहाँ चाहिँ म चाहिँ पिपुलहरूको माइन्ड सेटसम्म यसरी गर्दै लगेको छ भने बहुत राम्रो छ, डिटेलमा मसिनोसँग त्यसरी चाहिँ उ गरिरहेको छ, रिपोर्टिङ गरिरहेको छ। त्यो झन् झन् 1 घन्टाको जस्तो रिपोर्टिङ चाहिँ मैले हेर्ने थियो। अब यी सबले चाहिँ के देखिन्छ भने अब यहाँ यस्तो छ हेर्नुहोस्, अब यो दक्षिण एसियामा यसरी जुन चाहिँ भइरहेको छ होइन, दक्षिण एसियामा इमरान खानले त आफैले भन्नुभयो भनौँ न एक किसिमले, इमरान खानले चाहिँ नि आफैले भन्नुभयो यहाँ यसरी चाहिँ म चाहिँ यो यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो चाहिँ कन्सपिरेसी भइरहेछ, यस्तो कन्सपिरेसी भइरहेछ कि अब यहाँनिर के ठ्याक्कै सबै चाहिँ म चाहिँ हामीलाई उलटफेरै गराउने किसिमको पुरा तयारी भइसकेको रहेछ यहाँ भनेर उहाँले बोल्नुभयो।
हो हो हो, होइन बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले त मृत्युदण्डै दियो, हेर्नुहोस् त।
बङ्गलादेशको अनि सेन्ट मार्टिन मागे मागे दबाब दिएको दिए, सेन्ट मार्टिन टापु तपाईँहरूले चाहिँ कुनै युजै छैन, युजलेस छ तपाईँहरूको लागि भने मलाई सेन्ट मार्टिन त्यो चाहिँ म चाहिँ त्यति सानो एउटा टापु हामीलाई चाहिँ त्यति दिनलाई तपाईँलाई के गाह्रो भयो र त्यहाँ त कुनै युजै छैन तपाईँहरूको भन्छ भने दबाब दिएको दिए गर्छ भनेर चाहिँ म चाहिँ उसले चाहिँ त्यो त्यसको शेख हसिनाले दुई तिन महिनापछि नै त्यसलाई चाहिँ उफालियो भनौँ न एक किसिमले।
हो, त्यहाँ क्रिस्चियन राज्य बनाउनको लागि हो हसिनाले भनेको थिइन्। त्यसको 2-3 महिनामै आन्दोलन भयो, सत्ता पलट भयो। भनेपछि विदेशीहरूको शक्ति, विदेशीहरूको षड्यन्त्र कहाँसम्म कसरी हुँदो रहेछ भन्ने कुरा त अब बङ्गलादेश पनि एउटा उदाहरण हो, अरू अरू देश पनि पाकिस्तान पनि उदाहरण हो, होइन?
अब होइन यसो छ हेर्नुहोस्, अब यहाँ के छ भन्नाले भने जहाँ तपाईँको चाहिँ यो आइएनजिओहरूलाई खुला छोडिन्छ नि, आइएनजिओहरूलाई खुला छोडिन्छ, त्यहाँ तपाईँको के छ भने उनीहरूको चाहिँ म चाहिँ भित्रभित्र पसेर आफ्नो चाहिँ म चाहिँ त्यहाँ पुरै आफ्नो चाहिँ सत्ताको लगाममै आफ्नो हातमा पारिसकेका हुन्छन् उनीहरूले। जस्तो एउटा कुरा भनौँ न, तपाईँको यहाँ तपाईँको त्यत्रो वर्षदेखिको चाहिँ 30औँ वर्षदेखिको तपाईँको जर्ज सोरोसको ओपन सोसाइटीले 12 भाइ मिडियामा त्यत्रो लगानी गरेको 30औँ 35औँ वर्षदेखिको जब तपाईँ हेर्नुहोस्, त्यसपछि तपाईँको चाहिँ पोहोर साल भनौँ न 10-11 महिना अगाडि जुन चाहिँ नि वास्तवमा चाहिँ डोनाल्ड ट्रम्प चाहिँ राष्ट्रपति हुनासाथै एलन मस्कलाई जुन शक्तिशाली विभाग दिए नि, उसले पहिलो काम के गर्यो भने युएसएआइडीको वेबसाइट पब्लिस गरिदियो, याद गर्नुहोस् है।
हो हो
र त्यसमा तपाईँको पब्लिस गर्दाखेरिमा हामीले पनि देख्यौँ र डोनाल्ड ट्रम्पले त्यसको बारेमा त्यो पब्लिस गरिरहँदाखेरिमा डोनाल्ड ट्रम्पले बोलेका छन्, बोल्दाखेरि एउटा राष्ट्रको नाम ल्याएका छन्, त्यो भनेको नेपाल।
हो हो
यो युएसएआइडीको चाहिँ मतलब जुन लगानी छ त्यो गलत ठाउँमा लगानी भएको छ, गलत प्रयोजनमा लगानी भएको छ र नेपालमा त अझ चाहिँ के छ भने कन्सपिरेसीको काममा चाहिँ लगानी भएको छ, कन्सपिरेसीको काममा, अपराधी काममा भनेर भनेको छ उसले।
हो
डोनाल्ड ट्रम्पले आफैले नेपालको नामै लिएर एउटा मात्रै देशको नाम ल्याएको छ।
हो
भन्नुहोस् त अब कतिसम्म यहाँ चाहिँ भइराखेको छ। र अहिले US youth force, US youth force A youth council sir, एकदम युथ काउन्सिल।
हो youth council, US हो काउन्सिलका मान्छेहरू जेनजीमा जोडिएको भन्ने हिसाबले कति हो
यो त तपाईँको 4-5 वर्षदेखि त यो युएस युथ काउन्सिलले चाहिँ प्रशिक्षण दिइरहेको त यहाँ त कति हजार पुगिसक्यो।
होइन? अहिले फेरि युएसकै अब आर्मी पनि यहाँ नेपालमा जोइन्ट मिलिटरी एक्सर्साइजको लागि पनि आइरहेछ।
त्यो जोइन्टको त फेरि त्यो परम्परा हो, त्यो पहिलेदेखि नै त्यो अर्कै छ, त्यो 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 अलिक बेग्लै कुरा हो।
यसलाई त सामान्य लिनु पऱ्यो होइन, परम्परा संस्कारको रूपमा।
अर्को एउटा हेर्नु न, यसो छ क्या तपाईँको के छ भन्नलाई भने नेपालमा मात्रै किन त यहाँ चाहिँ मतलब यति सानो राष्ट्र छ, अन्त यस्ता चाहिँ विकसित ठुल्ठुला देशहरूमा चाहिँ सानो छ एम्बेसी सानो छ, त्यहाँको चाहिँ स्टाफहरू पनि थोरै छन्, एम्बेसी पनि सानो छ, भवन पनि सानो छ, चिटिक्क सानो छ।
हो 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 हो
यहाँ मात्रै चाहिँ भए भरको के के हो के के यहाँ चाहिँ सबै थोक यहाँका चाहिँ स्टाफ पनि हेरि नसक्नु, बाबा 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 यहाँ मात्रै यहाँ चाहिँ यत्रो तयारीसँग चाहिँ बसेको छ किन यहाँ चाहिँ त्यत्रा विकसित देशहरूमा चाहिँ चिटिक्क सानो छरितो, यहाँ चाहिँ बाफ यत्रो जम्माल छ। यहाँ चाहिँ युएसको युनाइटेड त एम्बेसी यहाँ मात्रै यत्रो भव्य, यहाँ मात्रै चाहिँ यत्रो के के हो के के हुँदो नहुँदो अनेक अनेक थरी के छ।
राजदूतावास भन्नुभयो? हो
अब यहाँ त तपाईँको कस्तो छ भन्नलाई भने तपाईँलाई अर्को पनि भनिदिइहालौँ, हेर्नुहोस् है, अर्को पनि भनिदिइहालौँ। यो कुरा तपाईँको के छ भन्नाले तपाईँहरू जस्तै एकजना खोजी पत्रकारवाला के पत्रकार भाइले 4-5 वर्ष अगाडि खुब मेहनत गरेर खोजेको थियो, गुम्बाहरूको अध्ययन गरेको थियो।
हो
गुम्बाहरूको अध्ययन गर्दाखेरिमा गुम्बा त रहस्यमय रहेछ दाजु भनेर मलाई भन्दै थियो। उसले त रिपोर्ट प्रकाशित गरेको छ, युट्युबमा पनि छ तपाईँको चाहिँ गुम्बाहरूको बारेमा।
हो
गुम्बा यहाँ चाहिँ वास्तवमा चाहिँ तपाईँको चाहिँ यो कपनको गुम्बा, तपाईँको चाहिँ म चाहिँ यो उता या उसको गुम्बा, यो फर्पिङका गुम्बा, अब फर्पिङको गुम्बा, अब यस्ता यस्ता गुम्बाहरू जहाँ छन् यहाँभित्र त चाहिँ वास्तवमा चाहिँ अब धेरैले चाहिँ म चाहिँ यहाँभित्र एकदम चाहिँ विदेशी हतियारहरू, विदेशी चाहिँ एकदम चाहिँ म चाहिँ 101 हतियारहरू त्यहाँ चाहिँ भण्डारण गरेर राखेको छ भनेर आइरह्यो। त्यो बुझ्नलाई नै गाह्रो हो।
होइन, आङ्काजीले चुनौती दिनुभएको छ नि, अब कहाँ विदेशी हतियार त्यहाँ छ भन्ने प्रमाणित गरेर देखाऊ, होइन भने कारवाही गर्छु भनिरहेको छ। आङ्काजी शेर्पाले बोलिसक्नुभयो।
आङ्काजीको छोड्नु बिचरा।
यहाँनिर ठिक छ। अब रवि लामिछानेको विषयमा कुराकानी गरौँ। रवि लामिछानेको विषयमा चाहिँ अब त योभन्दा अगाडि मिसिल झिकाउने आदेश पनि भएको थियो, अस्ति पनि फेरि कार्तिक 27 गते पनि फेरि अब सर्वोच्च अदालतमा थप प्रमाणको लागि भनेर मिसिल झिकाउन आदेश भयो। अब हप्ता हप्तामा पेशी चढिरहेको छ तर कुनै सुनवाई हुँदैन, सर्या सर्याइ छ। यो के भइरहेछ रवि लामिछाने छुट्छन् कि छुट्दैन अथवा के कसरी हेर्नुभयो यसलाई?
एउटा कुरा तपाईँलाई सम्झन सकी छैन, रवि लामिछानेलाई हात हाल्नुभन्दा चाहिँ नि 2 महिना जति अगाडि तपाईँसँग मेरो संवाद भएको छ र मैले धेरैजनासँग संवाद भएको छ। त्यो चाहिँ के थियो भन्नलाई भने नेपाली काङ्ग्रेसको ठुलै हस्ती, तिनको नाम पनि मैले सायद भने होला, त्यो हस्तीले नै सबै कुरा बताएको थिएँ, यहाँ पुरा तयारी भइसकेको छ, रवि लामिछानेले सिद्ध्याउने नै हो, पुरै सिद्ध्याएरै छाड्ने भनेर पुरा तयारी भइसकेको छ, जसरी नै सिद्ध्याउने भनेर, जे जसरी नै सिद्ध्याउने भनेर पुरा भनिदिएको थिएँ मैले। र त्यसले गर्दाखेरिमा त्यो अब रवि लामिछाने अब लाई सिद्ध्याएरै छाड्छन्, कच्चा कुचुक पारेर धुलो पिठो पार्छन् भनेको थिएँ होइन। त्यही अनुसार त्यो जुन भनेको त्यही अनुसार भइरहेछ। मैले तपाईँलाई त्यो बेलामा र अलि अगाडि पनि मैले तपाईँसँग अर्को कुरा पनि गरेको थिएँ, यो देश रहँदैन भनेर मैले भनेको थिएँ त्योभन्दा अलि अगाडि होइन, अलि अगाडि, त्योभन्दा एक वर्ष अगाडि मैले तपाईँलाई भनेको थिएँ यो नेपाल भन्ने देश रहँदैन, मेरो पालोसम्म रहला, तपाईँहरूको पालोमा रहँदैन पनि भनेको थिएँ मैले, रहँदैन। यही हिसाबले एक कोर्समा यसै गरी गयो भने यो देश रहँदैन, देशको चाहिँ सार्वभौमसत्ता भन्ने आत्मा रहँदैन।
मान्छे रवि लामिछाने छुट्दैन तपाईँलाई?
कहाँ छोडाउँछ रवि लामिछानेलाई त? अब ओम प्रकाश अर्ज्याल, ओम प्रकाश अर्ज्याल झन्
होइन, हिजो पो केपी ओली नेतृत्व सरकार थियो र आज त सुशीला कार्की हेर्नु त, सुशील कार्की जो प्रधानमन्त्री नबन्दै रवि लामिछाने चितवनबाट पोखरा लाँदाखेरि राति झङ्लाङ झुङ्लुङ पारेर लग्यो, मानव अधिकारको पनि ख्याल गरेन, त्यस्तो अन्याय भयो, त्यस्तो मान्छेलाई एउटा मान्छेलाई दुई दुई दिनमा अड्डा सार्न मिल्छ, दिनदिनै अड्डा सार्न मिल्छ भनेर भन्नुभएको थियो। अन्याय भयो रवि लामिछाने भन्नुभएको थियो, उहाँ नै अहिले प्रधानमन्त्री हुन्छ।
यहाँ सुन्नुहोस्, म तपाईँलाई अर्को कुरा नि भन्छु, यहाँ सुन्नुहोस्,
त्यो अहिले अस्ति त रासपाले रवि लामिछानेमाथि केपी ओली सरकारले राजनीतिक प्रतिशोध साधेर झुटा मुद्दा चलाए, त्यो हिसाबले यो सरकारले त्यो मुद्दामाथि पुनर्विचार गरोस्, यसको अर्थ पुनर्विचार भनेको फिर्ता लियोस् भन्ने आशयको पनि अभिव्यक्ति थियो। रवि लामिछाने मुद्दा फिर्ता हुने छुट्ने सम्भावना देख्नुहुन्छ?
अब यस्तो छ हेर्नु, तपाईँको चाहिँ हेर्नुहोस्, अब त्यो यस्तै किसिमको 4-5 वटा मुद्दा एकैचोटि लागेको थियो कि नुपुर शर्मा भने भर्खर कुरा गर्दैछु, भारतमा नुपुर शर्मा, त्यो अहिले एकदम चर्चित, साह्रै चर्चित, अत्यन्त चर्चित छ। 4-5 ठाउँमा जाने त्यसै गरी हालेर 4-5 ठाउँमा मुद्दा हालेर 4-5 ठाउँमै मुद्दा चलाएको, त्यसलाई चाहिँ म चाहिँ सर्वोच्च अदालत के भने त्यो सबै मुद्दा एकै ठाउँमा ल्याऊ भनेर आदेश गर्यो। अब यहाँ हेर्नुहोस्, यहाँ त के छ भने एउटै प्रकृतिको एउटै कुरा हो, त्यो त सिआइबीको चाहिँ देशैभरि अधिकार क्षेत्र हुन्छ नि, सिआइबीको अधिकार क्षेत्र देशभरि नै हुन्छ र मुद्दा एउटै प्रकृतिको छ, एउटै मिसिलबाट चाहिँ मुद्दा चल्ने ठाउँमा ए फ्याक्सन गरेर यता र उता चाहिँ उहाँ चाहिँ मतलब के छ, हाम्रो नामबाट चाहिँ मुद्दा हालेको छ, हामीलाई उजुरीकर्ता बनाएर छ, हामी हुँदै होइन उजुरीकर्ता भनेर पत्रकार सम्मेलन गरिरहेछन् पत्रकार सम्मेलन। भनेपछि अब यसो छ हेर्नुहोस्, यो के छ भन्नलाई भने जब ओम प्रकाश अर्ज्यालले चाहिँ रवि लामिछानेको नाम लियो भने पनि त्यस्ताको नाम लिने त्यस चाहिँ भनेर त्यस्ताको नाम लिने त्यस्ताको भनेर त्यो त्यस्ताको नाम लिने भनेर मुखै खुला गर्नु पर्ला जस्तो त्यस्ताको भनेर ती अहिले नै रवि लामिछानेको नाम लिन साथ थुथु गर्ला जस्तो गर्ने त गृहमन्त्री हुनुहुन्छ भन्ने एउटा कुरा।
झडङ्ग हुनुभयो उहाँ, मुखै कुल्ला गर्नुपर्ने जस्तो तरिकाले अभिव्यक्ति हो। ए
अब दोस्रो कुरा चाहिँ के छ भन्नलाई भने 24 गते याद गर्नुहोस् है, भाद्र 24 गते, भाद्र 24 गते रातिदेखि चाहिँ म चाहिँ यो जम्मै जेनजी भन्नेहरू, जेनजीहरू सबै सत्तो सराप गरिरहेको थियो रवि लामिछानेलाई।
हो हो हो
अनि त्यसलाई चाहिँ म चाहिँ रिहा गर्नलाई हामीले आन्दोलन गरे हो, त्यसलाई अहिले फर्की भरे फर्की तुरुन्तै फर्की तँलाई भनेर झपारी झपारी गर्न बोलेका भिडियोहरू अपलोड गरेर रातभरि त्यसै रवि लामिछानेलाई पुरा सतो सरा तथा नाम भनिरहेको थिए जेनजी भन्नेहरू। जेनजी भन्नेहरूले रवि लामिछानेलाई सरापेको थिए। 25 गते पनि त्यही देखिरहेको थिए, पुरै उनीहरूले गाली गरिरहेको रवि लामिछानेलाई।
हो हो
भनेपछि त त्योभन्दा चाहिँ केपी ओलीभन्दा चर्का त यिनीहरू भएर आइरहेछन्। अब ओम प्रकाश अर्ज्याल छौन्जेलसम्म रवि लामिछाने
छुट्ने देख्नुहुन्न। तर होइन, अहिले त अदालतको कार्यक्षेत्रभित्र परिराख्दाखेरि गृह मन्त्रालयको सरकारको कार्यपालिकाको त्यस्तो भूमिका हुन्छ र?
त्यति मात्र मुद्दा फिर्ता लिनु पऱ्यो भने, अब मुद्दा नै फिर्ता लिनु पऱ्यो भनेदेखि अब मुद्दालाई एउटै ठाउँमा चाहिँ समावेश गर्नु पऱ्यो भने, मुद्दालाई एउटै समावेश गर्नु पऱ्यो भने हुन्छ नि, केही न केही भूमिका किन हुँदैन,
सरकारकै हो त्यो त, सरकारवादी मुद्दा न हो आखिर होइन, सरकारी वकिलले
सरकारी किन हुँदैन, जति पनि हुन्छ नि। तर ओम प्रकाश अर्ज्यालले त झन् याक्ने भन्छ नि त उसले त।
मान्छे केपी ओली को सरकारभन्दा अझै कडा देखियो यो सरकार रवि लामिछानेको बारेमा चाहिँ होइन।
यो अब ओम प्रकाश
सुशील कार्कीले त अन्याय भएन बोल्नु भएन हिजो
खोइ, अब ओम प्रकाश अर्ज्याल छौन्जेल छोडले झन् कच्चाकुचु पारेर अझै यो दारा किटेर बोल्छ, रवि लामिछानेको नाम आयो भने दारा किट्न थाल्छ उसले, गोटा दारा किटेर त्यो त्यस्ताको नि नाम लिने भन्न थाल्छ, त्यो अहिले त्यो थुकुलो जस्तो गर्छ, त्यस्तो पो छ त।
होइन। अब हर्क साम्पाङको विषय कुराकानी गरौँ। हर्क साम्पाङले श्रम संस्कृति पार्टी खोल्नु, माटो चुनाव चिन्ह लिनु भएको छ, पूर्वतिर आकर्षण पनि देखिया छ, हजारौँ मान्छेहरू प्रवेश पनि गरिरहेका छन्, कसरी हेर्नु भएको त्यो आकर्षणलाई?
होइन, उहाँप्रतिको आकर्षण त मैले देखाएको छु। तपाईँको चाहिँ के छ भने इलाममा उपनिर्वाचन हुँदाखेरि पनि हर्क साम्पाङले उठाएको उम्मेदवारले राम्रै भोट आएको, राम्रो दोस्रो नम्बरमै आएको
तर अहिले उहाँ कुलमानको पार्टीमा जानुभयो, डकेन्द्र सिंह थेबिङको कुरा गर्नुभयो होला होइन?
हो, तर यसो छ, अब कुलमानजीको पार्टीमा त नौरङ्गी छ नि, अब चाहिँ थरी थरीका मान्छे, राजावादीदेखि लिएर माओवादीदेखि लिएर जातिवादीदेखि लिएर पहिचानवादीहरू सबै थरी कुलमानको चाहिँ नि त्यो होइन बुझाल नेपालमा।
सबै छन्। हो
अब तपाईँको चाहिँ अब हाम्रो हर्क साम्पाङजीको छन् त छ उहाँको प्रभाव नभए होइन, विदेशतिर झन् बढी, विदेशमा बस्ने नेपालीहरूमा झन् बढी छ।
हो, होइन उहाँको कामलाई कसरी हेर्नु त? धरानलाई हेर्नु त आम्दानी लानु भएको छ होइन?
काम त गजब छ, काम त उदाहरणीय हो, होइन काम हो, होइन काम त गजब गजब गजब, उदाहरणीय, अनुकरणीय, उदाहरणीय बाब होइन, एकदम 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 मान्नुपर्छ।
अब संस्कृति पारबाट दिनमै 2-3 लाख आम्दानी गर्नुहुन्छ, बेसार फ्याक्ट्री साबुन फ्याक्ट्री खोलिसक्नुभयो, उत्पादन लगिसक्नुभयो। श्रम गर्नुपर्छ जनसहभागितामा होइन, जनतालाई काममा लगाउनुपर्छ, श्रम बिना देश विकास सम्भव छैन। असाध्यै राम्रो हो होइन यो
उहाँलाई तपाईँको चाहिँ के छ भन्नलाई भने यो उसलाई चाहिँ यो कर्मवीर श्रमवीर भनेर नाम राख्ने नै म यो
कर्मवीर हो हर्क साम्पाङ, श्रमदाता, श्रमको पिता
एकदम कर्मवीर श्रम, हो हो हो, कर्मशील श्रमवीर, कर्मशील श्रमवीर भनेर मैले भने, श्रमवीर कर्मशील मैले भनेको थियो।
हो, यो श्रमवीर हो, हो हो
अनि त्यो निर्वाचन हुन साथै अर्ग्यानिक मेयर भनेर नाम दिने मै हो, मैले हो, अर्ग्यानिक मेयर भन्ने मै हो।
हो, यो अर्ग्यानिक मेयर हो, हो।
अब उहाँको एउटै मात्र कमजोरी के छ भने कसै कसैलाई खालि घोषपेच गरेर, अस्ति तपाईँको चाहिँ के छ भने अस्ति पनि त्यो रवि लामिछानेलाई सत्तो सराब गरेर यति लामो स्ट्याटस हालिरहनु भएको थियो कि त्यो रवि लामिछानेलाई किन घोचिरहनु पर्यो? यी यिनीहरू ओम प्रकाश अर्यालले सिद्ध्याइरहेको छँदैछ, केपी ओलीले सिद्ध्याइरहेको छँदैछ, गगन थापाले सिद्ध्याइरहेको छँदैछ।
यो समग्र राम्रो छ। अलि बोली चाहिँ थुतुनो अलि बढी भयो कि भन्ने लाग्यो तपाईँलाई, अरू चाहिँ सब ठिक छ होइन?
अलिकति अरू त ठिक छ, तर यस्तो चाहिँ अलिकति जोगाउनै पर्छ। यो अहिले रवि लामिछानेलाई त्यति लामो स्ट्याटस ए के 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 नाना थरी भनेर गाली गरेर सत्तो सराब गरेर अहिले रवि लामिछानेलाई गाली गर्ने बेला हो त बेकारमा नि होइन? अरूले नै सिद्ध्याइरहेको छँदैछ नि, केपी ओलीले सिद्ध्याएर नपुगेर, गगन थापा केपी ओलीले सिद्ध्याएर नपुगेर अहिले ओम प्रकाश अर्यालले लागिरहेको छँदैछ। भनेपछि अब हर्क साम्पाङले रवि लामिछाने सिद्ध्याउने अभियानतिर लाग्नु पर्दैन।
अब कति आउला हर्क साम्पाङ पार्टीको? अब तपाईँले देख्दाखेरि अब चुनाव भयो भने पूर्वतिर खर्लपै खान्छ, जसमा सिट जित्न सक्छ उनले?
पूर्वतिर छ उनको प्रभाव छ, राम्रै छ, छ दुई होइन छ उनको चाहिँ मतलब केही न केही चाहिँ मतलब छ, समानुपातिकमा नै आउँछ। अब चाहिँ मतलब केही न केही चाहिँ 8-10 वटा उम्मेदवार जिताउन पनि सक्छन्। 8-10 वटा त कुलमानको त खोइ सम्भावना त्यति छैन, हर्क साम्पाङको चाहिँ छ बरु।
कुलमानको पार्टीले चाहिँ कति जित्ला हो? ए कुलमानको सम्भावना चाहिँ ए हर्क साम्पाङ पुरो राम्रै आउन सक्छ होइन?
छैन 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 छैन, कुलमानको हर्क साम्पाङको छ प्रभाव।
अब काङ्ग्रेस एमाले के होला कि रासोपा अगाडि आउँछ कि के
एमाले त खस्किन्छ, एमाले धेरै नै खस्किन्छ, काङ्ग्रेस त्यति खस्किँदैन, काङ्ग्रेस त्यति खस्किँदैन।
काङ्ग्रेसको? ए माओवादी सहित मिलेको एकीकृत समाज मिलेको कम्युनिस्ट पार्टी 9, 10, 12, 15 दल मिलेका छन्। हेर्नु जसपा अशोक राजको पार्टी समेत मिल्ने कुरा गरिरहेको छ।
अब जति मिले पनि यो विश्वबाट कम्युनिस्ट भन्ने शब्दहरू तपाईँकै पालामा हराउँछ, तपाईँकै पालामा हराउँछ।
ए त्यो हो मान्छे प्रचण्ड नेतृत्वको यो नेपाली कम्युनिस्ट पार्टीले राम्रो मत ल्याउँदैन
छैन छैन, यो कम्युनिस्ट भन्नेहरूको बारेमा वितृष्णा विश्वभरि वितृष्णा बढ्दै गएको छ।
होइन? राष्ट्रपा चाहिँ के हुन्छ हेर्नु त, राष्ट्रबाट मान्छेहरू फेरि बाहिरिन पनि थाल्यो, सन्तोष परियार बाहिरिए, त्योभन्दा अगाडि सुमना श्रेष्ठ बाहिरियो, के भइरहेछ? राष्ट्रपा त बाढी पहिरो नै गयो। हुन त अस्ति फेरि अब कति 20-22 जना जेनजी उमेर समूहका व्यक्तिहरू पनि तराईबाट प्रवेश गर्दै थिए।
होइन रासोपा, होइन रासोपाको चाहिँ मतलब त्यस्तो दुई चारजना बाहिरिँदैमा रासोपालाई त्यस्तो चाहिँ असर, पार्टीलाई नै असर परेको चाहिँ छैन, त्यो हामीले देखिरहेका छौँ रासोपाको। किनभने अहिले पनि रासोपालाई माया गर्ने, विशेष गरेर रासोपा चाहिँ यसो छ हेर्नुहोस्, रवि लामिछानेलाई माया गर्ने मान्छेहरू धेरै छन् यो देशमा, रवि लामिछानेलाई। अनि त्यो रवि लामिछानेको क्रेज हो कि रासोपा त। रासोपा रवि लामिछानेलाई हटाइदियो भने त रासोपा त अहिले सिद्धियो ल। रवि लामिछानेलाई त्यो पार्टीबाट हटाइदिने हो भने त्यो चाहिँ रासोपा सिद्धियो। त्यसले गर्दा रवि लामिछानेको चाहिँ सास रहन्जेलसम्म रवि लामिछानेको क्रेजमा रासोपा रहन्छ, रासोपालाई चाहिँ त्यति चाहिँ क्षति पुग्दैन, किनभने रवि लामिछानेको क्रेज हो नि त।
मान्छे राम्रै आउँछ राष्ट्रपाको।
आउँछ आउँछ, किनभने जनतामा छ माया छ, जनताले माया गरेका छन्, रवि लामिछानेलाई माया गरेका छन् र त्यो माया यहाँ पुग्छ।
हस्, महत्त्वपूर्ण धन्यवाद।
हस्, धन्यवाद।